मकैको चिउरा भुट्न लगाएको कि होइन। डाइरेक्ट त्यहाँ तेलमा फ्राई गऱ्यो भने झिक्दा झिक्दै गाह्रो पनि हुन्छ। यो झिक्दा झिक्दै होइन डढिन्छ क्या, यस्तै फ्राई गर्ने हो कि होइन। यता मसला टिपाक्दैछ है, यता चलाइराख्नु पऱ्यो नि होइन। ल यस्तो भयो होइन। सेतो मकै र रात यो पहेँलो मकैमा यो पहेँलो मकै चाहिँ अलिक टेस्टी हुन्छ, अलिकति सेतो चाहिँ अति कमलो नरम क्या, यो त अलिकति त्योभन्दा अलिकति साह्रो साह्रो त हुन्छ। सेतो जस्तो नरम हुँदैन होइन, तर सेतोभन्दा एकदम स्वादिलो हुने कि यो चाहिँ, यो पहेँलो मकै चाहिँ। हामी चाहिँ बुढाबुढी अब नास्ता खान लागेको बिहानको मकैको चिउरा फ्राई गरेको होइन। अनि यो चाहिँ फेरि फ्रोजन के पराठा, प्लेन पराठा होइन, आज पाउरोटी छैन अनि फेरि भनेर के, अनि फेरि यो मात्रै हुँदैन, बुढोलाई फेरि एउटा रोटी बनाइदिएको। म चाहिँ यो मकैको हाम्रो फेभरेट, यो चाहिँ धेरै हुन्छ तर भुटेर राख्यो भने त एक दुई हप्तासम्म केही पनि हुन्न कि, डिब्बामा बन्द गरेर राख्यो भने। अलिकति नास्ता खाने हो कि यो है। साँच्चै एउटा कुरा, यो के पहेँलो मकै, यो पहेँलो मकै भएर हो कि सेतो मकै हो? पहिला पहिला सेतो मकै मगाउँथ्यो अनि त्योमा चाहिँ किरा परिहाल्थ्यो क्या, नेपालबाट पठाइदिएको होइन एक दुई महिनामा। यो चाहिँ बिचरा छोरा बुढा आउँदै चिउरा मकैको चिउरा लान्छु भन्दाखेरि बिचरा छोरा के मिलमै गएर उहाँ पोखराको मिलमै गएर कुटेर ल्याएको होइन। कति झन् त एक वर्षै हुन लाग्यो के हो, एक वर्ष हुन्छ होला है, किरा परेको छैन कि यो, नत्र त यो मागे प्याकेटमै एक दुई महिनामै किरा पर्थ्यो कि त्यो उसमा, यो चाहिँ परेको छैन।
हो नि, एक वर्ष बेसी भयो नि।
हुन त मैले त्यो कन्टेनर डिब्बामा हालेको भएर पनि होला भाइ, प्लास्टिकबाट निकालेर क्या।
होइन, किन त जसरी पर्छ भित्र आफै उसमा त कालो किरा आफै हुने कि।
कालो किरा कस्तो हुन्थ्यो है। त्यो झिलिङ्ग त ल्याएको त्यो प्लास्टिकको सँगै अब त मगायो भने प्लास्टिक फाल्नुपर्छ जस्तो लाग्यो क्या। प्लास्टिकसँग राख्यो एक दुई महिनामा त त्यो झिलिङ्ग बेसरी गर्नुपर्छ नि त। अनि हामीले घर बनाएको त क्रन्ची त्यस्तो हुँदैन जस्तो लाग्यो बजारको जस्तो कि, अनि किरा परिहाल्ने भाइ। ल आजको दिन यस्तो छ होइन। मौसम विवरण आज 19 डिग्री छ तापक्रम, त्यति गर्मी 19 छ, त्यति गर्मी त होइन, ठिकै हो। बुढो चाहिँ सरसर के के गर्दै हुनुहुन्छ भने यहाँ पेन गर्ने रे, अनि चराले गु हगेर हेर्नु न त्यहाँ, अनि यहाँ पेन गर्ने ए पर्दैन कि यो सालले भनेको त लास्ट इयरको अलिकति छ अरे हेर्नु न होइन, कति 2025 6, 1.5 वर्ष पनि भएको छैन होला यो रङ लगाएको, यस्तो जाँदो रहेछ न, पानी परे परे यस्तो लाई के भन्छ उस पर्दो रहेछ कि ढुसी लाग्दछ, मोल्ड भन्छ के भन्छ इङ्ग्लिसमा, त्यस्तो त चराले हगेर अब यो पानीले भिजा पुस्यो भने यस्तो रङ जान्छ यसरी होइन। मेरो फुल यस्तो भइरहेछ, यो पेटुनिया यति राम्रो भएको छ, त्यो ह्याङ्गिङ बास्केट हेर्नु त तल यो चाहिँ तल झुन्डिएन होइन, त्यो बिचको तल लगेर तल झरेछ, सेतो त तल कस्तो मजाले झऱ्यो कि। मैले चाहिँ भर्खरमा तिनवटा लाउनु पर्छ, तर दुइटा लगायो भने बल्ल राम्रो हुन्छ, छेउछेउमा दुइटा झम्म हुन्छ होइन। अब अर्को हप्तातिर यहाँ खाली छ, यहाँ चाहिँ अब सिमी लगाइदिन्छु, जुन लास्टतिर गयो भने अक्टोबरको लास्टसम्म खान पाइन्छ नि त। अनि त्यो लसुन राम्रो बच्छ होइन, अब लसुन प्याज पात टिपे छैन क्या अर्को हप्तातिर। सिमी चाहिँ ला यति यहाँ तिनवटा त्यहाँ तिनवटा त्यहाँ दुइटा रहेछ बिचमा, ल 6 8वटा बोटले त फल्यो भने त जे होस् मलाई त खाना पुग्छ नि मजाले।
खतरा भयो।
दुइटाले उचाल्नु हुन्थ्यो नि। ए आमा बलाएको है मेरो बुढोको रङ लाग्ने, पानी परेको परे बिजी बिजी रङ पानी परेको परेछ नि त। त्यहाँ हेर्नु त जे माकुरी जाली, हिजो त झारेन मैले त झारेन। ए रात कति अबेला सुतेको है, बिहान फेरि छिटै उठेको, झ्याउ दिउँसोभरि कस्तो अल्छी लागेर मलाई त हिजो त त्यो एडिट गर्दा गर्दा के भ्लग पनि 3 घन्टाको भएछ, काट्दा काट्दा 2 घन्टाको भएछ, बिहानभरि रातभरिसम्म गरेको भए। ल यति सिमी यो बैगुनी भेन्टानी बा फल्यो भने त लटरम्मै फल्दिने रहेछ होइन। एउटा दुइटा रोपौँ मरिहाल्छ के भन्नु भयो, 5 6वटा लगायो भने त दुई तिनवटा मऱ्यो भने दुइटा बाँच्छ कि भनेर त्यो लोभले के लो आशाले गरेको, एउटा त खाइदियो कि के होइन, खाएन खाएन, एउटा त तिनवटा मात्रै लगाएको, तिनटै भयो। खुर्सानी कता कति फलेछ, फुल्न लाग्छ, अब फल दिन लाग्यो होला नि त्यो काँक्रा। ल जुनसम्म त अब त यति यति आइदिए पो हुन्छ त होइन यहाँसम्म।
ल ए खुर्सानी त राम्रो छ यो साल त, खोइ नहोला त्यो पुरानो छ। ल होइन फुल यो पनि पात राम्रो भएन के है बोट। यो जेरेनियम चाहिँ अति राम्रो हुने हो, जेरेनियम त जहिले पनि राम्रो हुन्छ मलाई त। ल नेपालको सिंहकुचा, सिंह कुचो हो कि कुचा, सिंह कुचा। ल मेरो जाँगरिलो बुढो हिजो अबेला आउनुभएको, बिहान पनि छिटै उठ्नुभएको। किन छिटो के गर्ने, कहिले कहिले काम गरेन गरेन होइन, गर्ने मान्छेले कराउनु पर्ने कि। मेरो बुढो फेरि अति नै गर्नुहुन्छ कि बरा, काममा पनि जाऊ होइन, घरको काम पनि यति यति गर्नुपर्छ त्यो कुनामा होइन। छ्या सामान होइन, यो फेरि कति नराम्रो, यसले सपोर्ट त दिनै पऱ्यो होइन। यसो आकाशको पानी भने पनि होइन, यसो फुलमा हाल्ने भनेर कि अगाडि पछाडि होइन। पानीको बिल त मेरो त भुसुकै आउँछ र पो बिचरा। यस्तो दिन राम्रो बस्छ। अब म चाहिँ बुढोले आज त्यता यता त सार्नु कि छुट्टी लिन्छु भन्नुभएको छ किन। ए तार झिक्दिउँ ल, तार पनि अब यसो हो कि। ए कता हो तार, यता पो है साँच्चै। ओइ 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 आफै जान्छ कि होइन। ए राम्रो छ कपडा सुकाउनु डोरी कि। यो चाहिँ किन अड्केन, किन आएन? ए यो त ननिकालेको पो रहेछ है। यसरी होल्ड गर्नु पनि छ कि अन्त आफै आफै तानिन्छ कि। राम्रो छ।
सिमीको मुन्टा नि कता कति सिमीको मुन्टा बाहिर पनि बस्छ
हँ सिमीको मुन्टा ए बाहिर पो गयो। अग्लो हुन्छ नि त यो त, जति छाङ्रा पाए उति त मुन्टा उता त्यति तान्छ नि त।
यो त बाहिर बस्छ।
ए बाहिर भन्नुभएको?
फेरि बेच्नु पऱ्यो फेरि।
एकै ठाउँमा गयो, उतापट्टि त गएन त, पल्लोमा गरिदिनु न, अर्कोमा पल्लोतिर लैजानु हो, त्यहाँ गरिदिनु, त्यसो भने जान्छ। भयो भने बेसरी राम्रो हुन्छ। आम्मामा है, हाम्रो पहिला सिमी उसमा कम्ता त हुन्थेन गाटे, सिमी त फल्थ्यो नि।
टोपी यो काठ अब जान लाग्छ है।
काठ
हो, अब नेक्स्ट इयर फेर्नुपर्छ काठ।
नेक्स्ट इयर यस्तो बाटो पर्दैन, नेक्स्ट इयर के पनि नेक्स्ट इयर हो, केही भएको छैन। यता त यता यता मात्रै हो।
यो काठ बोकेको छ कि अब नेक्स्ट इयर चाहिँ फेरि पुरै काठ फेर्नु त
ल हजुरलाई पैसा धेरै भयो भने फेर्नु के अरे, पैसा छ भने।
अर्डर होइन। काठ पैसा चाहिँ ऊ हेर्नु भाँचिएको उ त्यो
उयो छैन, भएको छैन त्यो अलिअलि त भयो त के नि, अलिअलि त हो नि। अब यस्तो अब अलिअलि त भइहाल्छ नि, कहाँ फेरिहाल्नुपर्छ र अलिअलि ऊ भयो भनेर। यस्तो बलियो छ है,
कुरो होइन नि।
अलिकति टालटुल गर्ने टालटुल गर्ने एक दुई वर्ष पैसा पनि कता कता हाल्ने। अब बुढोले
भाँचिएको के छ
छुट्टी लिन्छु तितो करेला त भिजाउनै पऱ्यो होइन।
भिज्यो भिज्यो।
है मेरो कति राम्रो देखेको हेर नि त गार्डनमा सागसब्जी र फलफुलले अहिले त। आइयामा नेपालमा बसेर त्यसरी बारी गर्नु पऱ्यो त गर्थ्यो होला त है। यहाँ पो ल्याउनु भएछ आया, बुढोलाई ठगेर बस्थ्यो होला। ए यतिले विदेश हुने, ए ल पैसा पठाइदियो बुढो, यति पैसा यति खर्च लाग्यो ए भनेर होइन। कहाँ गर्छ के अरे ठाउँ भयो त, रहर के नभएपछि रहर के फेरि होइन। ए सबै उकाउनु पर्छ त्यसरी?
तिमीलाई त चिसो दियो नि, चिसो पनि यहाँ तिमीलाई दोकान चिसो के पकाउनु पक्ने सब चिसो भोलि यता उकिन्छ फेरि।
ए
हेर्नु सबै तिमीलाई चिसो के भनेको है।
अँ कपडा धुँदा टिस्यु परेछ,
तिम्रो चिसो ओजन
टाँसिएछ है, मैले फेरि बराली दिइहालेन।
पानी हाल्नु पनि हो। सब यहाँ हेर्दा भोलि पहिला अन्त
ल ल बुढी, ए बुढी गरेँ मैले फेरि के भनेको होला।
तपाईँको
अँ माया बढी बुढोलाई माया बढी भएर त्यहाँ भुँडी टुन्न टुन्न निस्केछ। अब त्यो घट्छ,
घटाउनु पऱ्यो नि।
घटाउनु पऱ्यो। ए बराबरी मोटा बिजोगै भएछ।
खान्छ भन्यो अब खाइन्छ। मुख नमिठो छ।
एकछिन मुख नमिठो है। ल यहाँ त आफ्नो भ्लग चाहिँ घन्काइराखेको छ, बुढो चाहिँ बोलाउनु हो कि के रहेछ भनेको त। क्लिप चाहियो अरे के, त्यो क्लिप के बान्ने, मैले एमाजोनबाट मगाएको क्लिप हो, कता छ हौ। यो ल म पनि ल हेलो नमस्ते छ्याजालो, welcome to my foodie Kursini vlog होइन। फुडी कुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ होइन।
म पनि यसो किचन हल्का पासपुस गर्दै थिएँ है, बुढोले बोलाउनु भयो क्या, अनि किन रहेछ भनेको त बुढो त यस्तो बिजी रहेछ के। चाबी छ न, आज त कम्प्लिट हुन्छ बल्ल आज होइन। अस्ति गरेको थियो त्यो सिमेन्टी पऱ्यो रहेछ अरे, ड्रिल गर्नु पऱ्यो।
त्यो सिमेन्ट पऱ्यो भने नि।
अनि यता चाहिँ भएन, मैले चाहिँ माटो देख्यो भनेको त सिमेन्टी छ, ड्रिल गर्नै एकदम साह्रो भएर नि। ठिकै छ, झम्मै यतै आउने कि यो भाँडा बाटो खाइदिने, अनि हिँड्दा पनि अलि खुल्लाले मजाले हिँड्न नपाउने, ओछ्यान नपाउने, अनि कपडाहरू भिज्ने कि होइन, झ्याउ भयो कि, त्यही भएर अलि यता नढल्कियोस् भनेर। अस्ति त्यो यो चाहिँ धरेन्जबाट ल्याउनु होम बार्गेनको त राम्रो थियो होला है बरु,
होइन, त्यो त प्लास्टिकको थियो, घिन थियो।
प्लास्टिक घिनलाग्दै थियो।
यो राम्रो, यो राम्रो थियो बरु, पैसा त महँगो महँगो पऱ्यो, तर यो राम्रो थियो कि त्यो त प्लास्टिकको थियो कि के
ए अँ यस्तो भइरहेछ कि फुल है, कति राम्रो। आ गुलाबको फुल त यति कोपिला लाग्छ है। ल ए कोपिला हालेछ कि होइन। लास्ट इयर त मेनको जुनको फर्स्ट विक त सबै फुलिसकेको थियो है। होइन त, अहिले त अब कोपिला हाल्छ यो, अब जुलाईमा त सबै फुल्छ। अब यता फुल चाहिँ कस्तो राम्रो भएछ कि अचम्मै होइन त, होइन त है। यो चाहिँ एक ठाउँमा भयो सबै, यो पनि दुइटा बोट एक ठाउँमा परिगएछ कि, अब सार्छु होइन। ल यस्तो छ मेरो बुढो, मेहनती बुढो, हार्ड वर्किङ बुढो, एक्टिभ बुढो, मल्टी ट्यालेन्टेड है मेरो बुढो त।
ए यस्तो पो। ए आज त जाँड खेल्न जाने नि, जाँड आज त जाँड खेल्न नि होइन के के हो?
ए जाँड, ए बा जाँड त भयो। मेरो सम्झी सम्झिने लाइफ बनाउनु भएको हजुरले खाएर सिधाउने भयो क्या।
होइन,
अलिकति मात्रै ल ल खुलाउँला नि खुलाउँला। जाँड हिजो पानी हालेँ, बेलुका अलिकति अलिअलि पानी हालेँ, अलिअलि त मजाले पानी हालिदिएको होइन। यो चाहिँ अब सिद्धिनु लागेको क्या हो। पायो भने त ऊ त्यो जेरेनियमै जेरेनियम हो कि पेटुनिया लिएर राखिदिनुपर्छ क्या है। ल म त आफ्नो काम गर्दैछु घाँटी। खोइ मेरो चप्पल त उता पो रहेछ है। ल अघि बिहान भुटेको मकैको चिउरा हो कि, अलि है बन्द गरेर जहिले खानु मन, ए जहिले होइन कि अलि अलि नदेख्ने ठाउँमा राख्नुपर्छ, नत्र फेरि ए दिनदिनै हो खाएको खाइ होइन। त्यो चाहिँ मेरो ठुलो छोरीले केटल के सफा गर्ने के सेतो सेतो, मैले त बेला बेलामा त्यही झुस के अरे भाँडो धुने झुसलाई उ गरेर सफा गरिरहेको थिएँ त। अनि यो छोरीले मगाइदिएर रहेछ कि, ठुलो छोरीले बिर्सिराखेको के, आज त अब सफा गरिदिनु पऱ्यो मम्मी, पानी बोइल गरेपछि बल्ल हाल्ने भनेको थिएँ कि, त्यही गर्नु पर्ला। के अरे इन्स्ट्रक्सन के भन्छ यो सबै देखाएको छ होला नि कसरी राख्ने भनेर होइन, त्यसो भनेपछि उमालिदिनु कि एउटै त होला हालिदिने होइन। ल ए यस्तो बोइल भएर आउँछ आउँदो रहेछ। हुन त मैले साउथ हलमा एकचोटि पनि ल्याएको थिएँ कि त ट्राई गर्थेँ गर्न त होइन, जति ल्यायो भने एक हप्ता दुई हप्तापछि त फेरि सेतो भइहाल्ने होइन। ए कालो पनि ए किचनको छेउमा राख्यो है। ए तातो सिलो लाग्ने है, कालो पनि मैले देख्ने कि छिटो। त्यो कति मिनट रहेछ उम्लेपछि हालिदिने मम्मी भन्थ्यो कि कति मिनट राख्नुपर्ने हो हेर्नु पऱ्यो। आधा घन्टा राख्नुपर्ने छ। Wait 30 minute then rinse kettle रे। Several time to get rid of lime scale flakes and residue. के हो हाफ भने चाहिँ म त फुल राखिदिएको, बोइल गर्दा धन्दा उम्लेर गएन होइन, हाफ पानी पो राख्नु पर्दो रहेछ कि कस्तो हुन्छ। ए सबै त फालेँ है, अन्त अस्ति भएर मैले सफा गरिरहेको थिएँ, फाल्न त फाल्यो सबै। ए अब कोतार्नु पऱ्यो यसले ब्रसले होइन, यो ब्रसले यस्तो गर्नु पर्ला। यो सफाइ है, मैले नयाँ हो है फेरि। पहिला पहिला हाम्रो त गाउँमा रे नेपालमा त के युज गरेको ब्रस के होइन, पुरानो भएपछि यस्तो राख्थ्यो नि त। यो त सफाइ हो होइन, गेस्टहरू आउँदाखेरि के अरे युज एन्ड थ्रो हो कि होइन, सस्तो खाले लिएर आउँछु नि त, त्यही हो कि सफाइ हो यो ब्रस। यसो गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो यसरी होइन। ए म त के भन्नु
दाजु, एउटा चाहिँ मेरो एक्सर्साइज भयो, सोफामा बसेर भन्दा ज्यान पुरा बाँधिन्छ। यसो काम गर्दा पनि भयो, घरमा यस्तो पनि भयो, आफूले एक्सर्साइज पनि भयो, घाम तापेको पनि भयो, तिनवटा काम भयो मेरो।
ए मेरो युट्युब फ्यामिली बनायो त्यो मुखले भन्ने मात्रै हो, बस्न त के कहिले बस्नुहुन्न, एकछिन बस्नुहुन्न।
मैले जाने जस्तो भयो त।
उठेर उठ्ने बित्तिकै मुख सुख धोएर पहिला अनि पूजा, त्यहाँ पूजा पनि आधा एक घन्टा लाग्छ होइन, गर्नुहुन्छ। अनि त्यहाँबाट चिया ठ्याक्कै चिया खाँदा मात्रै बस्ने। अनि त्यहाँबाट फेरि के गर्ने मान्छेले त फेरि के काम निस्केको नि के निस्क्यो, ए यता र उता काम चलेको चले हो। त्यो भनाइ मात्रै सोफामा भन्ने कहिल्यै बस्नुहुन्न, त्यो चलेको चल्यो।
सोफा बेडको जाने हो।
अनि बस्ने भन्ने मात्रै त्यो। अब बेलुका अब यसो नास्ता पानी टिपन टापन खाने बेलामा, बिहान नास्ता खाने बेलामा मात्रै हो। त्यहाँबाट यताउता गर्नु चाहिँ काममा गइहाल्नुहुन्छ। राति 1-2 बजीतिर, 2-3 बजी बज्छ होइन, आएर त्यही हो।
यो हाम्रो ब्रेन छ नि, ब्रेनमा नसके जति चलायो त्यति चल्छ अरे कि, जति सुतायो नि त्यति सुत्छ अरे कि, यो दिमाग पनि सुत्छ अरे, नसा पनि सुत्छ अरे कि।
अनि कति मोटाउनु भएको त नि। म त अब काम त्यति म त मान्छे त अल्छी छु। अनि ल जति चले पनि खै त्यो पेट घट्ने होइन हजुरको।
साँच्चै जति जति दिमाग चलायो त्यति दिमाग आउँछ, जति चलायो त्यति नसा बलियो हुन्छ कि।
त्यति बल आउँछ होइन, जति काम गऱ्यो उति बल आउँछ भन्नु, बलियो हुन्छ भन्नु न। ए स्पिच दिनुभएको छ कि यस्तो हुन पनि हो नि त। चाइनिजहरू त्यहाँ नि बाहिर विदेशीहरू कोरियन होइन, त्यो 70 प्लसको त्यो बुढी बज्यैहरू हेर्नु त है, स्टलमा कस्तो पकाउँदै सेल गर्छ नि त, हुन पनि कति बलियो होइन।
आफ्नो यो उसलाई चलाउनु पर्छ, बडीलाई अलग्ग राख्नुहुन्न।
चल्नुपर्छ भन्छ मेरो छोरीले, त्यही भन्छ, अलिक चलिराख्नुपर्छ कि मम्मी, जति बस्यो उति नसाहरू खुम्चिन्छ, ज्यान खुम्चिन्छ गरे मलाई त त्यसो भन्छ। बाउ छोरी लगाएर यत्तिकै है। मजाले सेतो त सबै फाल्यो होइन, यस्तो क्लियर त थिएन नि त, ऊ त्यो रातो रातो थियो नि त्यहाँ त फाल्नै सकिँदैन। अलिअलि मैले त्यो झुसले भाँडामाथि झुसले फाल्थेँ कि अरे होइन, यस्तो क्लियर त हुन्छ, यस्तो सफा हुने हो नि त है। टिलिक्कै भएछ भाइ। ल हेर्नु त कति हप्ता भयो यो ल्याएको उम्री गएर। अनि आलु पनि धेरै छ। आज त बुढाले छुट्टी लिन्छ भन्छ नि, अनि यसो गोर्खा अचार बनाइदिउँ भनेको होइन, खोलेको त फोरेकै थिएन कि होइन। ए निलाले उम्रेर यस्तो खानु हुने कि नहुने होला, हुन त भिडियोतिर त खाएको देखेको थिएँ कि अरे है। ल धेरै छ होइन, बुढोले जुस केही छ भने खाऊँ न भन्नुभयो कि, मैले अचार त काम उस खाने भनेर ऊ पनि भिजाएको थिएँ के अरे बजिल सिट होइन। अनि कता हो नरिवल त छ होइन, उस जुस भए झैँ ल्याएको थियो, ल्याएको थियो त। ए अनारको जुस के आई उतै रहेछ, यहाँ रहेछ कि यहाँ कुनामा रहेछ। खोज्दा खोज्दा लु युट्युब फ्यामिली लु होइन, ठाउँ जति भयो नि नपुग्ने होइन त। ए यस्तै छ लथालिङ्ग। लु ल हेर्नु त के हो यस्तो। ऊ ए निलै लै जति ठाउँ भयो नि नपुग्ने। यहाँ बुढोले के अरे म त के गोर्खा चटनीलाई उस काट्दैछु कि म त उता आलु उसिनेछु अन्त उम्रेर है। अब आलु भुजिया बनाऊ, यहीँ आलु हुन्छ, कति आलु खाने हो है, हेरौँ के हुन्छ। अनि बजिल सिट भिजाएको थिएँ, बुढो बिचरा उता पेन्ट लाउँछ भने त पक्का गर्मी गर्मी हुन्छ। अनि जुस पनि दिनु भनेर त हुन त मैले भिजाएको थिएँ, अहिले पो बोलाउनु भयो नि यसो केही जुस छ भने ल्याउनु त भन्नुभयो कि। अनि अनारको जुस अस्ति नै भए चाहिँ ल्याएको थिएँ कि। अनि चिसो त खानुहुन्न, एउटा आइस हाल्छु म त, आइस हालेर खाने हो, तातै मिठै हुन्न है जुसहरू है। म त दुइटा आइस हाल्छु, बुढोले सोधेको पनि नगरेँ कि चिसै दुइटाले पुग्दैन होला है। जुसहरू त चिसै मनपर्छ कि, अब रुगा लागिहाल्छ होइन, चिसो पऱ्यो कि। ए हात धोएको मेरो हात सबै छ युट्युब फ्यामिली। ल ल भिडियो त क्याप्चर गरौँ न होइन, आज त भिडियो बनाउने भनेको कि बुढो अब यहाँ ग्राउन्ड लाउँछु भन्नुभएको थियो नि त, आज हिजो राति नै माइन्डमा सेट गरेको थिएँ कि। लौ न ल एउटा हात भयो।
के हालेको थियो यो दालमा?
बजिल सिट हो, Star ल्याइदिउँ,
दाल ल, thank you. ल्याउ त बुझी सर,
स्टरले फेरि तान्छ तान्छ होइन, बजिल सिट के खानुपर्छ कि बेला बेलामा।
तान्छ होला, तान्छ होला। आराम गरेको सर, साउनी गाली नगर्नु होला, यहाँ एकछिन ब्रेक गरेको हो नि त।
अनि ब्रेक टाइम हो नि त, स्न्याक खाने खाजा खाने टाइम हो नि त।
हजुर आधा घन्टा ब्रेक पाइन्छ नि त।
अब खाजा चाहिँ अलिक भोक लाग्छ छैन साउनी, सेलरोटी हाल्नु भन्नुभएको छ कि अरे, अब सेलरोटी हाल्नै छ।
साउनीले हालेको हालेको कोही किनेर खाएको मात्रै हो।
किनेर खाएको भए त सेलरोटी हाल्न ढङ्ग छैन 3-4 चोटि। मलाई पनि त्यो सेलरोटी कहिल्यै खाम खाम हुँदैन है युट्युब फ्यामिली। अनि पाएँ भने खाइदिन्छु। अनि पहिला पहिला अब हङकङमा कति होइन उतै बच्चाहरू थियो, बुढाले नि अहिले मात्रै हो होइन सेलरोटी, नत्र नि पाए पनि त्यति खान्थेन, बच्चाहरूले पनि त्यति खान्थेन कि होइन। अब सबै परिवारले खाने हो भने त्यो हङकङतिर पनि ट्राई गर्थ्यो होला, आफूलाई पनि त्यति खान मन नहुने कहिले पनि। अनि बच्चाहरूले पनि खान्थेन, बुढोले पनि त्यति वास्तै गर्नुहुन्थेन नि त।
अहिले त युकेमा आएको त ए सेलरोटी चाक अहिले कति किन्नुपर्छ होइन। अनि हाल ट्राई गरेको थिएँ कि भएन, अनि छोडिदियो भयो। यो सेलरोटी जस्तो झ्याउ त केही नहुँदो रहेछ कि होइन। त्यही भएर सेलरोटी हाल्न जान्दैन। ल म पनि जुस खानु पऱ्यो। कपाल त मेरो त जिङ्रिङ्गै छ होला, जति गऱ्यो नि यस्तै हो कि है युट्युबमा। ल लिएँ ओके। अनि अर्को कुरा बेजिङ स्टोकको हल्का फेरि फुड, त्यो फुडहरूको मात्रै भिडियो राखेको छु। अनि त्यो माछा छ नि, माछा त्यो मेनु के त्यसको अब इन्स्ट्रक्सनहरू के भन्छ त्यो इन्ग्रिडियन्टहरू के हेरेर मात्रै लिनु के। अनि कस्तो हेर्दा नखाए पनि खाम खाम जस्तो थियो। अब चारवटा त खान सक्दैन, दुइटा लिएर आएको थिएँ। अनि बुढोलाई अनि त्यस भोलि त्यो दिनमा नि ल्याएको दिनमा खानु भएन, भोलिपल्ट हामीले एउटा बुढो राखिदिनु पऱ्यो, एउटा बच्चालाई खानु पऱ्यो, फ्राई गरेको त खान्छ होला भनेको। ए टेस्ट मन परेन कि सरी होइन, कस्तो अमिलो अमिलो भित्र के हालेको रहेछ, कस्तो गनानी स्टोरी सरी। अनि माछा चाहिँ हो त्यो है, अब टेस्ट मिठो लागेन, त्यो नझुकिनु होला हजुरहरू पनि। भित्र के हो भात जस्तो के के हाल्दो रहेछ न, अमिलो न अमिलो, त्यो टेस्ट झन् मलाई त कति मन परेन होइन, त्यही भएर के है। अनि फेस्टिभल थाई फेस्टिभलमा जाँदाखेरि त्यो माछा चाहिँ है त्यो इन्स्ट्रक्सनहरू के अरे इन्ग्रेडियन्ट हेरेर कि लिनु के, हामी त नलियो फ्राई देख्यो है, हेर्दाखेरि नखाम खाम खाम जस्तो भएको थियो होइन, थियो कि लिएर आएको त टेस्टै मन नआउनु र मिठो नहुँदो रहेछ। ल है के हेर्नुभयो, टिकटक हेर्दै बस्नुभएको छ कि क्या हो सोल्टिनीहरूको?
सोल्टिनी भन्दा टिकटक पो खोल्नु पर्ने रहेछ।
ए यस्तो घाममा बुढो है, घाम घाम
घामले के भन्ने
बल्ल कति राम्रो देखेन। डबल लाउनु पर्छ र पर्दैन होला है?
पर्दैन। उता अलिक खुल्ला ठाउँमा यसो भयो भने
ए यहाँ होइन ल यति भएपछि अर्को साल त अर्को रङ कलर लाऊँ होइन, डार्क कलरको कि अलिक यो अलि लाइट भएर के हो कि, अनि यो डार्कमा के अनि नभए यो कालो कालो त भयो अब।
यहाँ बस्दै खानु।
बस्दै है, गुड आइडिया। यस्तो घाममा होइन, ठिक छ, बेसी चर्को घाममा पनि सकिन्न है।
अब घाममा पेन घाममा यसरी सुक्दैन।
सुक्दैन है। सुक्छ आज त।
ठिक छ, यस्तो त घाम खानै पर्छ कि।
खानुपर्छ अलिअलि घाम त। अन्त यस्तो क्लियर भएको त कति राम्रो देख्ने होइन। कुर्सी राख्यो दुई तिन है, के के हो खुर्सानी पनि कस्तो चाहिँ रोप्नु मन लाग्ने, सिमी पनि फेरि एक दुईवटा रोप्नु मन लाग्ने, नत्र नि होइन। बिचमा टक्क यो कुर्सी राख्यो होइन होइन, अनि आउटडोर यो कुर्सीहरू, अनि उता केही नराख्ने, त्यो माथि त्यो ह्याङ्गिङ बास्केट भयो। अनि एउटा दुइटा होइन। अर्को साल त त्यो मतलब त्यो डोर के अरे के भन्छ त्यो वुडन प्लान्टर यता एउटा मात्रै राख्नु, यो गमलाहरू नराख्नु पऱ्यो होइन। कस्तो राम्रो देखेको होइन त। पानी देऊ त सानो सानो भन्नुभयो, अनि के भने पानी देऊ त भने खाने पानी भन्नुभएको छ। म त अब त्यहाँ मिसाउनु के भनेर झन् यो देउरीमा पानी लिएर आएको त होइन, खाने पानी गरेँ कि छिलन छिलन अरे। ओ यस्तो भयो होइन, अलि भरे चट्ट बनाएपछि आज त बाहिरै खाने हो। मेरो हेर्नु त स्नेक प्लान्ट, मेरो माइली दिदी आउनुभएको छ, दिदी बहिनीको ग्रुपमा फोन आएको छ क्या, के अरे दिदी पनि जानुभयो नि त, अलिअलि यहाँ फुल लानुभयो क्या उखालेर। ल यो पनि फालिदिनु त। त्यहाँ हेर्नु त्यो कुनामा यति मैला के अरे, अब मैला होइन कि भाँडा छ के खतराङ खुद चाइनिज सामानहरू। ए कति मान्छेले जति ठाउँ भयो भने नपुग्ने है युट्युब फ्यामिली है। घाँस काट्ने बेला भएछ फेरि। ए आमै आमै, ल पतेना त यस्तो राम्रो भएछ कि होइन। यो त कोपिला कता हो, कोपिला हाले जस्तो लाग्दा खोइ त कोपिला। ल ल जाम, चटनी त बनाउनु पऱ्यो भयो, चटनी पतेनाको, अनि पानी पनि हालेर खानु पऱ्यो। खरबुजा पायो भने खरबुजा नि लिएर आउनु पऱ्यो। गर्मी छ, आजबाट गर्मी छ, अब लगातार कति दिनसम्म होइन, 30 34 त छैन, त्यही 27-28 डिग्री तापक्रम छ क्या। यो त फेरि जति टिप्यो उति मौलिएर आउँछ नि त। ए कति साह्रो भाइ। ए यो उस भएछ है, उस बनाएर खाऊँ भने फुर्सद भएको छैन। के अरे के भन्छ के भन्छ, कलिलो चाहिँ राम्रो भएको, त्यो त सेतो सेतो यी लाई लाई चाहिँ अहिले हतार छ, अब सपिङ गर्नु जाने हो। यता फेरि फुल के लाई लाएर हेर्नु न, यस्तो दबाई नहाल्नु भनेको हिँड त हिँड त लाइकेर लाएको आच्चा लटरम्मै है। ए सिमीमा यस्तो लगायो भने त बर्बाद हुन्थ्यो। पहिला पहिला लाउँथ्यो नि त बेला बेला होइन। ल यो फुल त दिदीले कति ठुलो खाले रहेछ भन्नुभएको थियो, यो कुन खाले रहेछ होइन? यो त यो पनि रातै भयो भने दिदीले ऊ खाले दिनु पर्ला जस्तो छ। कति राम्रो होइन, राम्रो छ कि यो त्यो ठुलो खाले क्या फक्क यस्तो खाले हो, त्यही भएर मैले लिएर आएको कि कलम गरेर। यो त के हो, यो पनि कलम गरेको हो त। दिदीले एउटा दिनु पर्यो, त्यो दुइटा ठाउँमा रहेछ कि सेतो र पहेँलो तिन रङको थियो अरे, सबै मास्दियो रहेछ मासी। कति रहेछ त आएको? 22?
23 देखाएको थियो नि यहाँ।
26?
23।
23। आज त मौसमको अपडेट के। ए रकेट उड्यो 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 उड्यो।
खोइ।
ऊ आऊ केले उडाए?
रकेट?
अँ रकेट गयो, हिँड्नु हिँड्नु नि त भेट्छ भेट्छ। माथि सुइँ गएछ कि कता गयो?
ए।
ए के भ्रममा परेछु म त। साह्रो क्याप्चर गर्दा यस्तो गर्थ्यो कि मिसाल।
होइन होला, के हो?
के हो भाइ? आँखा तिर्मिरो रहेछ। ल हामी चाहिँ लिडल आएको कि होइन, मासु लिन आएको, सपिङ गर्न आएको है। मासु पाउरोटी के के हुन्छ गएपछि त अब के लिन गएको त्यो नलिकन त्यसमा फेरि एक्स्ट्रा थापथुप त भइहाल्छ होइन। चट्ट मेरो फोटो त हिरो भएर हिँड्नुभएछ त आज त।
सधैँ हिरो।
सधैँ hero, evergreen bro.
सधैँ hero.
Riding reading reading reading. गर्मी छ होइन? ल कुदाउनु कुदाउनु, छोरी मान्छेले क्या स्पिड कुदाएको भने ल ल हामी पनि कुदाउन गरेको कि बुढोले। ल कुदाउनु कुदाउनु, ल कुदाउनु कुदाउनु, सहीको स्पिडमै राख्नु न।
है, हामी कुदाउँ न। है।
ल चट्ट लगाएर लिडल आयौँ। मेड इन जर्मन मरेर के जर्मनी अरे नि त, सेरामिकको। ए माटोको कति राम्रो होइन, तर पानी पर्दाखेरि पल्छ कि छैन? छैन नि त, यो त इन्डोर आउटडोरले त हुन्न होला है। ल आमा बिजी छ त, खै त एउटा पनि ट्रली छैन त, बास्केट त। आइ आज त यहाँ त एसी लाग्छ नि, के गर्मी पो छ त भाइ। ल खरबुजा त लानुपर्छ, राम्रो आएर चाहिँ क्या लिनु नि त खाने भए। एभोकाडो के आपाकाडो त्यो दुई दुई पिसको नि, यो त ठुलो हुने कि बडा बडीले होइन, त्यो ठुल्ठुलो भयो है। अँ केरा लानुपर्छ। ऊ यो त्यति राम्रो छैन है।
तिमीलाई जस्तो भने त्यो होइन,
अँ के अरे
त्यसो राम्रो छैन यो। त्यो तिम्रो जस्तो होइन, अर्कै हो त।
अर्कै छ होइन, मिठो त हुन्छ होला नि।
त्यो होइन, अर्कै हो। थाहा छ?
अन्त अलि अलि कस्तो मिठो हुन्छ होइन।
पहिला हामीले नेपालमा पनि तिजो भन्थ्यो, तिजो। तिजो।
नलैजाऊँ भयो, फ्रुट धेरै छ।
के हलुवा तिजो भन्थ्यो।
हलुवा बेद, अँ हलुवा बेद हो हुन्छ। सीताफल त अर्को यो पनि लिएर फ्रुट धेरै लिन्छौँ। कागती अनि आभाकाडो दुइटा लियौँ। बुढोले के के लिनुभयो नास्पति? ए यहाँ रहेछ नि त ऊ।
मस्त
ए त्यो लैजानु नि त राम्रो।
यो त अङ्गुर रहेछ त।
अङ्गुर हो यो, यति भए ठिकै हुन्छ।
पुग्छ।
ऊ त्यो रहेछ त के हो सबै त्यस्तै।
त्यो झोलाको थियो रहेछ बरु। कि यो?
त्यो राम्रो छ कि छैन हेर्नु भाइ, सबै छानेर। हो राम्रो छैन ऊ यी भयो ठिक छ अलिअलि। यहीँ पनि छ कि यी हो। हेर्नु है, आलु अचार बनाउनु लाग्यो कि।
ए हो।
ल चिकन लेगको करी बनाउने आज होइन, सुक्खा सुक्खा खाने अरे होइन, अलिकति अनि सलमन लगाएर खाने भन्नुभएको छ कि। पोकको मासु रहेछ, के भयो त पुग्छ।
चिकन किमा छैन यहाँ। चिकन पनि छैन कि?
ए यो त छैन,
छैन, ल्याम्ब मात्रै छैन, ल्याम्ब र दुध छ चिकन।
ए सिद्धेछ। ए
मिनी प्लेट होइन, मिनी प्लेट हो।
त्यही हो क्या है भुनी। छैन चिकन मिक्स भोलि के अरे भोलि हल्का मोमो पनि बनाइराखौँ भनेको है चिकनको होइन, खाँदा खाने बेला चट्ट झिकेर खान सजिलो हुन्छ।
मिनी प्लेट हो, केही छैन कि?
रहेनछ पोकको मात्रै रहेछ होइन। पोकको लाने कि टर्कीको कस्तो हुन्छ होला है, टर्कीको त रहेछ।
टर्कीले के चिज आउँछ
ल ल त आज सोमबार भएर हो सिद्धेको, भोलि आउँछ, भोलि आउने कि धनियाँ नलैजाऊँ भन्नु
मङ्गलबार, भोलि त्यसकोमा
भयो नजाने त्यसको भोलि आउँछ कि यहीँ त्यसको किन जाने, दही पनि लगेर जाऊँ भनेको त कि आमा सबै हो, भोलि त आउँछ, दही पनि छैन है। सानोलाई तोरी चाहिँ चुरे अन्डा लाने है बुढो।
लाने हो, छैन।
अँ सानो मैले आज त अन्डा खाने हो, छैन दही छैन।
दही लाने हो।
ए सबै सर्टेज है क्या हो, हिजो सन्डे आज मन्डे। ए आमा ठुलो लग्यौँ भनेर हो कि, ठिकै छ, 3-4वटा त छ के र न। के गर्ने चाहिँ बेल्चा कोइला उ गर्ने के हो है, कस्तो कस्तो सामान। ए चाड होइन, मोकटेल कोकटेल के जुस के के बनाउने होला नि होइन। उसो हाल्नु मुलाको अचार बनाउँदा पनि क्या गजब हुन्थ्यो होला भाइ। लु don't miss out रे। ल नयाँ सामान के आएछ त? चप्पल ट्राउजर आयो, लेडिज ट्राउजर छैन होइन, के पनि छैन। ए बजारको स्विमिङ पुल के भन्छ त्यसलाई। ए मेरो सेल्फी स्टिक। ए मेरो बुढोले कि यो साल ए माछा फिसिङ के भन्छ यसलाई, फिसिङ रोड, फिसिङ सेट। एकचोटि डोबरमा गएको 8-9 वर्षको अगाडि के, फेरि पहिलेको कुरा के, दुईवटा कति तिनवटा किनेको कति 60 60 कति कति हालेर को कोही एउटा माछा पऱ्यो त के के, त्यो पनि सिजन अनुसार हुँदो रहेछ नि त। घाम मात्रै खाएर आयो, माछा त पाएन। ए कुलर यो अलिक ठुलो भएन, वार्मर बक्स अरे। ए यता हेर्नु त, वार्मर तर ठुलो है, कस्तो मजाको भाइ कुलर, 20 भोल्टको। अस्ति बाबुले ल्याउनु पनि यस्तै कस्तो मजाको थियो भाइ, तर चाहिएन हामीलाई त। यत्रै होला है, योभन्दा अलिकति खोजेर मजाको थियो, कस्तो मजाको हुन्छ। कति रहेछ होइन प्राइस हेरौँ न।
माथि
यहाँ लुगा छ कि कस्तो मजा, 60 पाउन्ड 20 भोल्टको त है, चिसो गजब हुन्छ। अँ सिधो भोलि पर्सिसम्म पुग्छ क्या आउनु। आउनु। भोलि मिस लिन आउँदाखेरि अँ भोलि त बनाउनु पर्ला, फ्रिज खाली खाली बनाएको छु है। चिप्स अहिले त आएर रहेछ कि मैले खाने होइन, 2.99। पहिला त ऊ त्यो रिच टी मात्रै थियो, अहिले त आएर रहेछ 2.99। त्यसको सेन्सबरी भन्दा त सस्तै छ, कति सिक्स सिक्स सेन्सबरीमा त 60 पी नै फरक। ल जानु पऱ्यो, मेरो बुढो त धेरै काम छ नि त अझै। टुङ टुङ ए फालिदिएको बिल। ल ए हामीले पनि कहिले कहिले यसो च्यारिटी डोन गर्नुपर्ने खानेकुराहरू होइन। दबाई छ र? ए हो लाइला छ, दबाई छ अरे। यो टी सर्ट किन टाइट भएको है मलाई त, उही नि उही नि छुत्तर हो, याद गरेन पहिला पहिला पार्कमा हिँड्दाखेरि चुत्रो ए चुत्रो भन्छ सरी।
चुत्रो
अनि के अरे कोपिला दिदी के मेरो माली दिदीको देख्यो भने चुत्रो चुत्रो भन्नुहुन्थ्यो कि पार्कमा देख्थेँ कि मैले त देखेको छैन नेपालमा हुँदा त म त यादै गरिनँ।
लपकै फल्छ क्या त्यसो लाग्छ मलाई है।
बोट त बुढोलाई सोधेको त त्यस्तै छ के अरे, खै यहाँ त लपक्कै फलेको छैन भन्नुहुन्छ कि।
होइन, बाहिर फल्छ कि फल्दैन?
हो याद छ कि छैन हरिबाबुको आमा के सावित्री नानीको आमा र मेरो ठुलो दिदी के आमाजी दिदी बेसी साथी घाँस काट्न जाँदा पनि बेसर खानु भएछ अरे टिपेर चुत्रो चुत्रो अनि लागेर अनि घाँस काट्नु गएको मान्छेहरू बारीमै सुते के भन्नु र, कस्तो हँसाउनु भएको थियो त्यो फुपूले के बिचरा। आइयामा लाग्दो रहेछ अरे कि चुत्रो धेरै खाएर पनि त्यसो भन्नुभएको थियो कि।
हामीले त जङ्गलमा गएर पाकेपछि त त्यो नुन लिएर गयो है, त्यहाँ ठटायो, त्यहाँबाट ढुङ्गामा पिस्यो, अनि त्यहाँबाट चाहिँ
ए मैले त यादै गरेको गरेन हाम्रो खै गाउँतिर।
ढुङ्गामा पिस्यो, त्यहाँबाट मोल्यो, त्यहाँबाट खान्थ्यो। ए कस्तो लपक्कै फल्छ भोलि
त्यो फुपूले कहिले भेट हुँदा त्यसो भन्नुभएको थियो त्यो
ठुलो दिदी ऊ होला।
ठुलो दिदी, मेरो आमा दिदी र ठुलो दिदी म गएको के के भनेर हँसाउनु भएको थियो कि फुपूले।
ठुलो दिदी अहिले फेरि मिल्छ नि फेरि।
त्यो हरियाली होइन त अहिले त हो जुन जुलाई हुन्छ आनन्द आउने।
यता हेऱ्यो भने है आनन्द होइन,
आहा भोलि भोलि सेटोन लगाएपछि त फेरि पात सबै झर्दै झर्दै जान्छ होइन, उठ झर्दै जाडै लाग्दो हुन्छ कि।
उजाड हुन्छ उजाड,
अब अर्को महिनामा त 9:45 बजीमा त यस्तै उज्यालो हुन्छ हो गाटे।
पानी पर्ने सिमसिम हुने होइन, त्यहाँबाट रुखै नहुने,
जाडो चिसो त्यस्तै।
4 बजे अँध्यारो हुने।
3:45 त अँध्यारै हुन्छ। बुढोलाई हल्का भोक भोक लागेर होइन, अब 6 बज्यो, सानो मैया अब आउँदा 7:30 7:45 हुन्छ होइन। अब केही पनि पाकेको छैन। यहाँ अलिकति फेभरेटै हो कि फ्राइस र त्यो नगेट्स। अनि बनाइदिएको अस्ति ठुलो मैले पनि खान्न भनेको अरे है, ल्याएको हो कि अर्कै ब्रान्डको पऱ्यो, तर मिठै छ। त्यो बढायो भने मिठो हुन्छ क्या। कसले खाँदैन क्या यो चराउन ल्याउँछु होइन, चराइदिने हो। यो क्या मिठो हुन्छ, म चाहिँ यो खान्छु कि, मलाई चाहिँ त्यति भोक लागेन होइन। यो चाहिँ खान्छु, क्या मिठो हुन्छ कि यो, अलिक फ्यास फ्यास नहुनेसम्म के अरे घोराम घोराम कुराम कुराम हुन्छ नि, हो त्यस्तो हुँदैछ, मनपर्छ कि यो नस्पति चाहिँ। झुन्डाइदिनु पऱ्यो होइन यसरी। है तेरिका। यस्तो हरियो पनि कस्तो फ्यास भइसकेको छ। मलाई यो फ्यास भयो खाँदाखेरि कुरुम कुरुम हो कि। अब बुढा दिनु पऱ्यो खाना। 6 बजिसक्यो है, प्युरी पनि कतिखेर पाक्ने हो है। ए बुढोलाई चिया भन्नुभएको थिएन। ए टेन्ट लगाइदिनु भएको? ए अलिकति छर्के भएछ। यो उतापट्टि गर्नुपर्ने अलिकति ठिकै छ।
ए
ए भरे बस्दै खान्छ भनेर।
अँ
ए यो पुस्नुपर्छ है।
तर
के चाहिँ ल्याइदिउँ कि माइनस? हो टेन्ट बनाउँदै हुनुहुन्छ मेरो बुढो।
आनन्द हुन्छ कि।
बुढो 6 बजे 20 मिनट हुन लाग्यो। अब टिपन टपन खाएर बल्ल स्न्याक खान लाग्छौँ हामी त। लो आमामा कतिखेर हो त्यतिका पकाउनै छ अझै, पकाएर कतिखेर स्न्याक। ए बल्ल बल्ल स्न्याक खाने बेला भयो होइन खाजा। अनि फेरि
ओहो
थाक्नु भयो बुढोको अझै यहाँ ढोकामा चाबी लाउँछु, चाबी अरे
अब मेरो काम त ढोका पेन गर्ने हो, एकैछिन हो, त्यहाँ सकियो।
हो।
ओइलो न केचप केचप तिमी खान आऊ न, तिमी खाऊ न।
त्यो नगेट्स खान्छ एउटा नस्पति नमिठो परेको छ। नस्पति त नमिठो त के राम्रो छ उसके। त्यो फुल कस्तो झुन्डेको भए सेतो होइन ल।
तिमीलाई करम गर्न चाहियो, यो पनि लानु पर्छ है, यो पनि याद गर नि नेक्स्ट इयर।
अँ करङ करङ ल खानु यो। अँ
हामी वहाँबाट ल्याएको होइन गार्डनबाट, ऊ त के अरे ऊ के हो गार्डन चाहिँ?
अँ अँ ट्रेलिङ के हो के पेटुनिया हो के याद, अब याद हुन्छ।
अँ होइन होइन, गार्डनै गार्डन हो त कि।
अँ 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 बेजिङ स्टोरको बिएनक्यू पनि थियो नि त, थिएन त त्यहाँ।
अँ
फेरि त्यहाँ गएको त उसमा मल्टी कलरको पाउँछ भनेर, धेरै थरीको रङको पाउँछ भनेर हो के अरे।
ए त्यस्तो छ नि,
ल म त पकाउँछु भाइ, 6:30 पनि हुन लागिसक्यो गाँठे। कतिखेर भाइ,
सानो है।
कतिखेर हो क्या पकाउने छ। खाली छु नि युट्युबमा माछा घुमेछ, माछामा त बसेन। सलमन पनि मेरिनेट गरेँ होइन। अब अहिले त 6:30 भयो कि होइन, भरे 7 बजी मात्रै उस गर्छु कि ग्रिल गरिदिन्छु। बुढोले के अरे विस्कीले पनि फ्राई नखाने, ग्रिल गरिदिउँ भन्थ्यो। ग्रिल त्यो पहेर मिठो नलाग्ने कि बुढो, ग्रिल नगर्दा बरु सलमन खानुपर्छ कि क्या भन्नुभएको छ कि सलमन माछा होइन। अनि तरकारी के पकाउँछु भने आज त के अरे चिकन ल्याएर सुक्खा पकाउनु पर्ला भनेर, अँ त्यही हुन्छ रोक्सी, त्यही खान्छु अनि सलमन खाने भन्नुभयो कि सलमन माछा के होइन। अब म चाहिँ के गर्छु भने पहेर यहाँ लेक धुनु पऱ्यो होइन। यो लेक धुन्छु कुखुराको मासु, अनि बल्ल यो मेरिनेट गर्छु है। काटेर काटेर राखेको छु प्याज। कस्तो प्याज भन्दाखेरि अलिकति ला गाजरले पनि लिएर आउँछ, एउटा मात्रै रहेछ, एउटा मात्रै रहेछ है। गाजर ल्याउँछु भने बिर्सेछ, ला गाजर ल्याउने बिर्सेछ होइन। ए अनि गाजर काँक्रा अनि प्याज काटेछु यो, अनि तिल हाल्छु, अनि यो आलु राख्छु, त्यसपछि अनि मेथीले झ्वाइँ झानिदिन्छु होइन। ल गोलभेडा पनि ओभनमा पकाइदिएँ कि एउटा गोलभेडा होइन। तेल खऱ्यो होइन, मेथी फुराइदिन्छु। ल बेसार चाहिँ यहीँ राखिदिन्छु, बेसार माथि तातो तेल लागेको चाहिँ पाकिहाल्छ कि होइन। डाइरेक्ट यहाँ राख्यो भने त डढ्छ नि त। ल यस्तो बेसार यसो राखेँ, ल बेसार पनि पाक्यो नि त होइन। अलिअलि यहीँ रह्यो, त्यो त धेरै मेथी गयो भने त खाँदाखेरि तितो तितै भेट्ने क्या होइन। ल ल मोल्दैछु होइन तेलले होइन। धनियाँ त एकछिनपछि हाल्नु पर्ला, तेल धेरै भयो क्या हो। ल ल धनियाँ सर राखेँ। अब कसो नमिठो होला र होइन। ल ल सानो भाँडामा खनाइदिएँ कि अघि त भाँडा ठुलो भयो, यहाँ ठिक्कै भएछ होइन। ल यम्मी देख्यो है आलु अचार। म चाहिँ अब कुखुराको मासु के होइन सुक्खा गरी भुट्न लगाएको होइन, ल मेथी राखेँ है। ल अब म कुखुराको मासु राख्छु है। तेजपत्ता पनि राखेँ है। स्वाद अनुसार नुन पनि राखिदिन्छु। सुक्खामा पहिला हाल्यो भने भित्रभित्र मासु भित्रभित्र नुन जान्छ नि त होइन। स्वाद अनुसार नुन राखेँ है। ल मासु यतिको भुटेपछि प्याज राखिदिन्छु। अनि प्याज हल्का भुटेपछि अलिक फेरि मासु पनि अलिक भुटिन्छ नि त होइन। आज मासु सधैँ झैँ नभुटेला जस्तो छ, किनभने मासु यहाँ टाँसियो कि छालाहरू, किनभने धुने बित्तिकै आधा घन्टा पनि नि राखेन के हो कि मासुको पानी अलिक मजाले ड्राई हुन दिएन कि, यसो 1.5-2 घन्टा त मजाले धोएपछि ड्रेन गर्नुपर्छ नि त होइन। ल टाँसियो कि अलिअलि तल टाँसियो, न त टाँसिन्न नि। यो छालाहरू सबै टाँसियो कि। यो सुक्खामा त फेरि छाला फाल्यो भने त्यो छालाको फाल्यो भने अलिक टेस्ट पनि आउँदैन नि, याद गर्नुभएको छ युट्युब फ्यामिली होइन। यो छालाको बोसोले पनि मासुले टेस्ट बनाउँछ नि त होइन। प्याज पनि भुटेँ होइन, सधैँ जस्तो मासु अलिक भुट्न पाएन कि है, अलिक टाँसियो कि। अदुवा लसुन राखेँ होइन। सिममा खाने आज मेरो तरकारी के भयो भने सबै टाँसियो कि, घरको सबै हाल्नुपर्ने मसला सबै हालेर राखेपछि टमाटर राखेँ है। आज मेरो तरकारी के हुन्छ होला है साँच्चै। मेरो बुढोले, बुढो सिद्धियो कि सिद्धिएन? सिद्धियो त बल्ल फेरि रङ लगाएपछि बल्ल आ कति राम्रो देख्यो है बल्ल ढोका।
होइन,
लासिएर होइन हजुर लाउँछ भन्ने हो को भन्दैन।
ए लासे नहोस् भन्दा भन्दा लागेको, तर रङ पेन रङ परेछ कि
ए लाउनु भएको थियो?
लगाएको तर होइन, यो साइजमा तर रङ पेन परेछ कि त्यो फेरि भन्नु लागेको थिएन।
ए रङ पेन अँ ल ल। 7:15 भयो होइन, पसिना होइन, 7:15 भयो। झन् अघि पनि त्यो आलु अचारमा गोर्खा चटनीमा यो पनि मसिनो काटेर राम्रो हो नि त, लसुनको पात हाल्छु भनेको त झन् बिर्सेछु, अब काटेर हाल्नु पर्ला अब होइन। ए किन होला अलि यत्रो यत्रो अल्को हुन्छ त होइन, यत्रो यत्रो अल्को अल्को हुन्छ त, के हो बढ्दै नबढ्ने गमलामा भएर हो कि के हो? खै त पात त बेसी लामो लामो भयो झैँ यो सबै सुक्न लाग्यो पात त। ल मासु त यम्मी देखेछ, ल मासु मात्रै राख्छु, गोर्खा चटनी त नराख्नु पर्ला। अब फेरि राखेर यसो मोल्दाखेरि धुलै धुलै हुन्छ नि। ल तितो करेला क्या बुढोको लागि। ल पानी चलाएर मासु पनि पाक्न लाग्यो होइन, फ्रोजन स्प्रिङ ओनियन है। ल अब मासु पाक्यो, अलिकति कागती राखिदिएँ है, कागती राखिदिन्छु अनि चलाएर आगो मारिदिन्छु। ल मासु पनि पाक्यो है, कस्तो यम्मी देखेछ। ल सरर धनियाँ राखेँ ल है। अब यता मेरो बुढोको लागि तितो करेला, सुकेको तितो करेला होइन, मेरो सम्धिनीज्यूको कोसेली हो कि। ल लु पाक्यो होइन। अब दाल चाहिँ पकाउन अस्ति दाल शनिबार, आइतबार सोमबार, शनिबार के अरे पुलाउ थियो नि त होइन, पुलाउ थियो बुढो, अनि पुलाउ छ दाल पकाइदिएर राखिदिएको थिएँ कि, अनि त्यो दाल छ होइन, किन खानु हिजो खानुभयो अलिकति होइन, अझै छ कि बराबर बुढोलाई मजाले हुने हिजो अस्तिको आज होइन, आज किन फाल्ने भनेर होइन, केही पनि हुन्न, फ्रिजभित्र राखेको छु। अनि दाल पकाउँदैन है। अब पाक्यो, सबै पाक्यो होइन। अब मासु ग्रिल गर्छु, कुखुराको मासु, तितो करेला पाक्यो, अब केही पनि छैन, अब त्यति हो, पकाएर सिद्धियो है। ए सानो मैया पनि आयो क्या, ठ्याक्कै 7 बजेर 29 मिनट गयो, अहिले त 30 मिनट भयो कि 7:30 भयो कि होइन, ठ्याक्कै आइपुग्यो कि सानो मैया। खिचिदिनु पऱ्यो होइन, यो पनि एउटा मेमोरी हुन्छ होइन। म्युजिक खन्काएर आएछ, कपिराइट उनीहरूलाई फेरि। लु देखेँ। हेलो हजुर। हात धुनुभन्दा अगाडि उसमा के के हाल्ने भनेको के?
नुन, गार्लिक पाउडर, कागतीको अलिकति कागती हाल्नु, पप्रिका, अलिक चिली फ्लेक्स।
अनि जिन्जर पाउडर,
अनि जिन्जर त हाल्नु पर्दैन, गार्लिक पाउडर।
गार्लिक पाउडर, त्यति हो। ल अब त्यसो भने नुन हाल्नुपर्छ होइन। अनि अब यो चाहिँ अब यो पिस्छु के अरे चटनी होइन। सानो मैयाले बनाएको कस्तो मिठो हुन्छ कि मलाई त त्यही सलमान खान के माछा के यो चाहिँ उम्लिन लाएर उसिनिदिएको के। भोलि यो चटपटे, गिलो चटपटे खान्छु, पर्सिसम्म बनाउँछु कि गिलो चटपटे झ्याउ लाएन नि खै, डाइटिङ भन्छ ऊ खास त उस भनेर के उम्लिन लाग्छ। आलु टिक्की नि मिठै हुन्छ क्या, आलु टिक्की त मेरो फेभरेट हो कि होइन। ओइ के हाल्न बिर्सेँ, भन्नै बिर्सेको रे। के जेन्ट्स के हो सिन फेरि भयो आएर ल 20 मिनटमा पाक्छ अरे क्या। अब पतेनाको चटनी पनि पाक्यो होइन। ल जाँड हेर्नु त कस्तो राम्रो भएको छैन, अलिकति जाँड खानुहुन्छ अरे के। झ्याउनलाई बनाऊ न त ठिकै छ भन्नुभएको थियो कि के को झ्याउ खाने मान्छेलाई खान्छु भन्ने मान्छे के झ्याउ मान्नु पर्दैन अब है म त होइन त। ल अहिले चाहिँ गाह्रो नै हेर्नु न है युट्युब फ्यामिली, चिटिक्क ल रङ रोगन लगाएपछि त चिटिक्कै देख्ने के फेरि होइन। ल कस्तो राम्रो देख्यो। ल ल मेरो बुढो चाहिँ पूजा गर्दै हुनुहुन्छ कि, हामी चाहिँ आमा छोरी चाहिँ यहाँ ठक्क खानको लागि। ल ल हाम्रो चाहिँ के के छ होइन मेनुमा। ल तितो करेला, यो अस्ति नैको बुटुवा फ्रोजन गरेर राखेको थिएँ होइन, यो बुटुवा भयो, त्यो सलमन माछा, यो गोर्खा अचार, त्यो चाहिँ अघि मैले बनाएको मासु होइन, यो चाहिँ पतेना टमाटरको चटनी, पतेनाको चटनी, यो छोरीले ल्याइदिएको के हो बियर रे बुढो। गिलास खान्न हौ तिमी?
नै, म क्यानबाटै खान्छु म।
ल म त कोकोला होइन। ल हाम्रो चाहिँ यस्तो छ। अब यो सलाद त भातसँग खानुको लागि हामी छ होइन, सलाद सबै। ल खाऊ सानो यहाँ। यता ढोका पनि कस्तो सफा देख्यो बल्ल होइन, चिटिक्क देख्यो भाइ। थत्ते ए भित्र त नलाउनु भएछ क्या, बल्ल राम्रो देख्यो क्या होइन। देखिदिउँ ल।
मैले हजुर कता लानुभएको? बिच लानुभएको हजुर।
समर लाग्यो मलाई।
ल तिमी आउँदैन भनेपछि यता राख्नु पर्ला होइन, डेजी म हो यता क्यामेरा राख्ने कि यता यता सिधै हुन्छ होला है।
यहीँ राख्नु नि त नि यहाँ।
खुट्टा त्योसँग त्यो
यत्तिकै राख्नु नि त नि यहाँ यसरी।
यहाँ राखिदिउ न त बरु होइन, त्यहीँबाट गरिदियो कि। बिचरा बुढोले ढोका कस्तो लाग्यो, कति राम्रो देखेँ नि, क्लिन एन्ड निट।
क्लिन हो नि त्यो सफा देखियो।
ए बियर यहीँ छ।
ओके हजुर, श्री प्रकाश गुरुङज्यू अब यहाँ यो उपस्थित भइदिनु भयो, आसन ग्रहण गरिदिनु भयो, म अनुरोध गर्छु प्रकाश।
अब बियर पनि मिक्स म्याक्स भन्ने चाहिँ फर्स्ट टाइम देख्यो अरे, चिसो र तातो खाने रे। ल खादा माला पनि रेडी छ बुढो, खाना खाएपछि कि पहिल्यै?
ए ओ हो त, खाएपछि खाएपछि हुन्छ। ल प्रकाश गुरुङज्यू आसन ग्रहण गरिदिनु भयो, अब खानापिना सुरु गर्नु अब।
ल है त, ल बुढा।
Thank you very much, thank you, thank you.
हाल्नु नि।
यो पनि मलाई हो,
ल चियर्स गर्न आउनु न मम्मी छिटो।
ए चेस गर्ने मम्मीलाई एकछिन एकछिन।
खोइ त मम्मीलाई। ओहो लभली फुड हो, my God. के खाने भनेको, खाने कुन खाने भनेको?
मलाई थाहा छैन डेलीको छुट्टी थिएन हजुर।
तिमी आउने कि नआउने?
म मलाई फोन गर्नुभएको थियो के के आइटम थिएन, स्योर डेली छुट्टी लिनुहुन्छ होला।
आउने कि नआउने?
ओ my God है, त्यस्तो गेस होइन समथिङ आइटम भनेपछि अब चाहिँ डेलीको छुट्टी छ।
हिजो त भुइँको मात्रै खायो क्या डिनर।
अब बहिनी तिम्रो प्लेट हो यहाँ
भुइँको र के हो?
यो एकछिन
यहाँ छ। यहाँबाट चाहिँ ठाडो खिच्ने।
यहीँबाट ठिकै छ ल।
ल कठाइबाट सालमा के गरेर त्यस्तो यहाँमा झुटो बनाएर बिचरा
ल सानो मैले झ्याउ नमानिकन के अरे थ्रोन के भन्छ अरे,
सिम्टा
थङ थङ थङ।
थ्रोन थ्रोन थ्रोन।
टङ होला नि।
के खाने मेरो बुढो, बियर पनि मिसाएर खाने रे, अनि जाँड पनि रे।
के खाने अरू ए राम होइन होइन चे के अरे उ गरेर भने सानो गिलास खै त
खान्न रे गिलासमा, नखाने रे गिलासमा। कस्तो म त क्या गरिब भयो नि त नि, यता त पसिना आयो, यता घाँटीतिर पसिना आयो भने म त भुटो कता राख्दिनँ,
क्याम क्याम लो त यो तिम्रो यो ओहो त ओहो लो त खाऊँ। अहिले किन चिकन खाएको नि भाइ? ए बा
खानु नि त चिकन पनि
के खाम के खाम भयो अहिले त।
हजुर त्यो सेलाइसक्यो।
नभेट्नु नराख त, चिसो भइसक्यो कि
ल सानो खै तिम्रो
अनि म आफै हाल्छु हजुर, पहिला हाल्नुहोस् न। म
सेलाइसक्यो अरे मेरो छोरीले भनेको।
के?
हजुर
सेलाइसक्यो।
बरु सालमन चाहौँ न।
के गर्ने?
छोरीले सेलाइसक्यो अरे कि मेरो छोरीले। ल नेपाली बोल्यो
कुखुरा मासु अनि धेरै भयो, उता राख्नु त बुढो, उता राख्नु अनि
हो त नि। यसो गरौँ, यो यसमा हालेर खाऊँ होइन। यो
होइन त्यो
उही
आमामामामा धन्नु
उस गर्नु न। खै यहाँको टिस्यु बक्स फेरि
Oh my God.
यहाँ छ, यहाँ
किन लानुभएको त त्यहाँ पुस्नु, किन नराखेको नि यहाँ?
उछिटिएको कसरी फटाट सानो गोस्मा लाग्यो, छोटोमा लाग्ने क्या।
ल ल।
यसो गर्नु पऱ्यो क्या। यो मासु अहिले होइन, यसलाई चाहिँ यहाँ हालौँ कि होइन, के खाऊँ के खाऊँ भयो क्या। हो होइन, फेरि किन हालेँ? ए सालमनमा हाल्छ कि मैले, यसो गरौँ कि सालमा हाल्छ कि मैले। अब होइन, that's right, हो ठिकै हो अनि।
मासु यसो निकालेर यसो राख्यो भने हुन्थ्यो। सलमान माछा होइन, म त सलमान खान पो भनेको छु कि छ्या।
खोइ सानो अब यहाँ करेला पनि छ अरे हो।
के भन्ने अब?
के भन्ने होइन अब?
के भन्ने अब?
के भन्ने अब?
के भन्ने अब? ल है त, चेस है त, ल।
किन उछिट्यो नि?
खै।
सबै खाने?
म भएपछि
उता मिच्यो त्यो।
ल त ल।
ल, सानो मै अब यता आउनु देख्न।
खाने अब?
Cheers, cheers.
ल, यो ड्रिङ्क खाएँ।
Summer, happy summer.
आया।
अलिक धेरै उठेछ बाबु। ए, यो सरसफा गरेर मलाई ऊ भइरहेको थियो कि यो मैला देखेर मलाई एकदमै ऊ भइरहेको थियो, के भन्छ मनमा के।
ज्याउ।
Irritated, irritate.
त्यसरी
मैले आज आएको थिएँ भए पानी परेको नि त, अनि मेरो गाडीको सिसा सबै सुकेर कस्तो टाटा पारिदिएको, काममा कार पकेर पुसेर बल्ल काम गएको।
बिचरा पुस्नु पर्छ, म भुइँमा गइरहेको छु।
होइन, त्यो विन्डसिल्ड के टिक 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 थियो के, त्यो पानी सुकेर के डाम बसेको थियो पानीको।
आलु अचार यस्तो टेस्ट कस्तो मिठो भएछ। अलिकति नुन चर्को है।
पानी फालेर गर न, मैले उस हालेको।
गरेको फेरि छिटो सुक्ने रहेछ कि, छिटो सुकेर फेरि त्यसको डाम बस्ने कि त्यो उसको।
बिचरा।
माछा कस्तो मिठो हो।
डाम बसेर म आत्तिएर फेरि काममा कार पकेर पुसेको मैले फेरि।
बिचरा।
फेरि सानो भएछ कि, ठुलो ल्याउनु पर्ने रहेछ।
भयो, भयो,
है? यस्तो मिठो भएछ माछा।
आइटम पनि कति कति।
सानो प्लेट भयो।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा,
हजुर, ल्याउनु नि प्लिज, यता ल्याउनु नि टिस्यु पेपर, टिस्यु बक्स किन?
छवटा अनि ठाउँ नभएर कि।
यहाँ, यहाँ।
छवटा आइटम।
मम्मी भुटुवा हाल्नु भयो।
ठिकै छ।
ओहो, जाँड त खतरा भएछ है।
नुन चर्को भएन? आलु अचार।
होइन?
अलिकति, मलाई अलिकति हो?
जाँड त खतरा भएछ है।
खै ल्याउनु त।
सही भएछ कि?
मलाई त्यति। किन यस्तो बाक्लो हुन्छ? बाक्लो भएछ कि क्या?
अलिक पातलो ठिकै छ, ठिकै छ। कस्तो तानेको आफै। त्यसो खाने भने क्या?
सुप जस्तै।
कस्तो? मै खाएर खाने मै, त्यसो खाने भने के? बिस्तारै अलिअलि खाने क्या?
लाग्ला मम्मी।
बाक्लो हो कि के हो? बेसी उसो लाता त भएछ।
लाग्छ। अलिकति पातलो भने पनि ठिकै छ।
पानी ल्याइदिउँ।
भयो, भयो, अब।
ए, मलाई भ्याउला।
हजुर। अब भोलि अलिअलि पानी हालेर भिजाएर धुन्छु।
आमा कति, कति, आमा, आज झन् कति दिसा गरेर कागले, ए, काग र चराहरूले।
तर म यो ओपनमा खानु अलिक घिन लाग्छ के।
सरी।
कहिले के भयो?
हजुर?
यस्तो ओपनमा खान मलाई घिन लाग्छ के।
ए।
कहिले चराले फ्याट्ट हगिदियो भने।
त्यो त धेरै छैन।
उ लाग्छ कि, त्यही भएर मलाई।
ठिकै भयो, अब भेना आउने बेलामा पनि हुन्छ त्यो सजिलो।
पानी।
के हो यो लौरो?
पानी हाल्नु त घोल्ने अलिकति बाघ त्यहाँ पातलो भयो नि।
खोल्यो।
मोबाइल त छर्के भएछ कि।
ए, आज बेल्जियम रहेछ नि वर्ल्ड कप।
आज?
हो।
बेल्जियम, इजिप्ट। ए, स्पेन पनि रहेछ आज।
आज? ओ my God है।
हेर्ने होइन?
वेडनेसडे उ छ, वेडनेसडे इङ्ल्यान्डको।
त्यही त, म त हेर्न जाने हो भोलि पब पर्सि।
पबमा? वेडनेसडेमा? आमा, भेरी बिजी हुन्छ होला हामी त है।
लन्डन त बिजी हुन्छ। लन्डनको युकेको मान्छे सबै उहाँ अमेरिका पुगेर के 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 गर्दैछ त्यहाँदेखि उनीहरूले।
अमेरिका गइसक्यो?
होइन।
स्कटल्यान्ड, स्कटिस मान्छेहरू, स्कटल्यान्डको मान्छेहरू जामा लाएर।
गोरा चढ्ने
ए, यसको मान्छेहरू है? तिनीहरूको आफ्नो यो हो क्या होइन? यहाँ पनि आउँछ कहिले स्पेसल यिनीहरू के भयो भने आउँदछ कि जामा लाएर।
आउँछ।
सोध्यो भने अलिकति चर्को।
के? चटनी?
मलाई नुन चर्को लाग्यो के हो?
ठिकै छ।
के चटनी?
होइन यो आलु चटनी, आलु चटनी।
कस्तो रोटीको याद आयो भाइ?
यसो आयो।
के हो नुन?
सेलरोटी?
यसो आयो।
हेलो। खै भुटुवा? माछा सही भएछ।
ल, माछा खानु पर्यो।
दामी भयो है।
सानोले दिनु त भयो, म त भुटुवा ल।
किन सामान धुलो भएको?
हँ?
माछा।
अनि उसो फर्काउँदा उतै त भएको छैन। छाला पनि
ठाडो हाल्नु पर्ने हो, मम्मीले त्यस्तो साइडमा हाल्नु भएछ कि।
फेरि यस्तो पनि भयो कि? अँ, त्यसरी अनि
त्यो त फर्काउनु पर्छ, पर्ने नि फर्काउनु।
फर्काउनु ड्याडी त।
हँ?
बाक्लो भएर फर्काउनु पर्छ कि। एयर फ्रायरमा गरेको थिएँ कि, खास यसरी राख्नु पर्ने हो। मम्मीले फेरि यसरी राखेर के अरे, मासु फुट्यो कि।
ए, त्यस्तो अनि नभए दुई पिस गरेर पाइन्थेन र?
पनि भएर होला है।
हजुर, स्लाइस स्लाइस गर्नु हुन्थ्यो आज, आधा अझै।
सिँगै हाल्ने, सिँगै हाल्नु के?
सिँगै हाल्नु?
सिँगै हाल्नु कि जस्तो त्यो आहा मासु त्यस्तै फ्राई गर्नुपर्छ नि त, पातलो काट्यो भने फुट्छ कि मासु।
ल ल, अब कि म त छाला काटेर होला कि भनेर छाला फालिदिएको थिएँ कि रे।
छाला त छाला पनि हो।
छाला फालिदिएर पनि छाला मासु यसो समात्यो होला के अरे।
छाला होस् होइन, पछि फाल्नुहुन्छ नि छाला पाकेपछि के।
छाला कति मिठो हुन्छ।
यो बुढो त कता जानु पऱ्यो, यस्तो मिठो भएछ क्या यो गोर्खा चटनी होइन, अचार होइन, अलिकति कागती पनि हालेर होला क्या। अनि मलाई त चर्को चर्को लाग्यो त, खै बचल त होइन भनेछ कि बुढोले छोरीले होइन। कस्तो मिठो भएछ क्या, फेरि खाँदैछु कि म त। माछा यस्तो मिठो भएछ है यो कोकभन्दा कि। अस्ति गत हप्ताको फ्यामिलीमा, के अरे, गत हप्ताको फ्यामिली डिनरमा क्या ठुलो छोरी हुँदाको भिडियोमा एकजना प्रदीप श्रेष्ठ दाईले के कस्तो मजाले कोक त नखाए पनि हुने बहिनी भन्नु भएको छ क्या। Thank you दाई होइन, मेरो भिडियो पनि हेरिदिनु हुने रहेछ, मिठो कमेन्टको लागि होइन। कोक त यति खान्छु कि होइन, अनि के अरे कति मैले कोक छोड्ने प्रयास गरेको सकेन क्या दाइ होइन। कोक त यो माछाहरू यसो फ्राई गर्दा अनि स्न्याकहरू के के हुन्छ त्यो फ्राइजहरू खाँदा, नगेट्सहरू अनि नुडल खाँदा त कोक नभए हुन्न क्या, जस्तो चिसोमा पनि होस् कि कोक छोड्नै सकेन क्या दाइ। कस्तो मजाले मजाले कमेन्ट गर्नुभएको छ, कोक पनि राम्रो होइन यति।
बुढो लागु लागु बानी।
ल हामी त खाँदैछु। मैले यो त यति त खाएन कि चटनी, गोर्खा चटनी यस्तो मिठो भएछ। कस्तो भएछ बरु खाना? माछा सही भएछ।
होइन, म त भोक पनि लाग्यो, के खाम के खाम भयो कि यहाँ त।
ल ल खानु।
बियर पनि असाही खाम कि यो नेपाली
जाँड खाम कि
जाँड खाम कि यो के अरे यो
जर्मनको कहाँको यो बियर?
यो यसो चाहिँ के अरे
स्कटल्यान्डको। यो बियर कहाँको हो?
ओके, पोल्यान्ड के।
पोल्यान्डको हो?
पोल्यान्ड।
ए कुन खाम कुन खाम, यो खानु अरू सबभन्दा राम्रो।
हट लाग्छ नि त।
नभए ऊ तामाको भाँडाको।
हट लाग्छ नि त। ओहो, त्यो खाना खाना भने म छोडिदिएँ त।
है कडा भएर।
मै खान्छु आजभोलि त। आजभोलि म त मै खान्छु।
यो हुस्की नानी ब्ल्याक लेबल छोड्नु भयो अरे के बुढोले। अँ अब मै खाना लाउनु भएछ अरे बाक्लो मै। ल ल हामी त खाँदैछौँ है। कति बज्यो बुढो?
बर्खामा।
यहाँबाट देखिन्छ घडी नदेख्दो रहेछ। हेर्नु त कति बज्यो?
8 बज्यो।
8 बज्यो ठ्याक्कै। यो बुढो देखेछ औँ भने 8 बज्यो अरे। सानो मै आउँदा 7:30 भयो थियो, 8:37 भएछ। ठिकै छ।
7:30 भएको न?
हो, 6:30 होला।
मम्मी नाम लेखेछ।
मेरो त बुढो भोक पनि लाग्यो अरे, अनि भोक पनि लाग्यो, थकाइ पनि लाग्यो अरे।
कस्तो
मम्मी एकछिन त्यहाँ फोन काट्नु।
सानो मैले त भुटो त बेसी खानु मन लागेको छैन।
अस्ति नै भात खाएर भुटो खाएँ है।
हजुर कम त खाइनँ।
भुटो।
टक्क छोरी ल्याएको कसैले ल बियर।
मिक्स माक्स।
मिक्स माक्स म त टन्न अगाएर ल।
तातो चिसो हुन्छ कि
भात चाहिँ अलिकति
यो त ककटेलहरू भयो, सबै मिक्स भयो।
यो त बेल्जियमको हो त्यो त, बेल्जियमको थियो।
भात चाहिँ नखाएको कति भयो? शनिबार पनि खाएन, हिजो पनि खाएन, आज त यति भात खानु पर्यो।
होइन, चिसो बेला खान मन लाग्छ बाबु होइन, फेरि भरे के के हुन्छ कि खानु यो चिसो मिठो हुन्छ नि।
फुलसँगै खिचिदिनु पऱ्यो कि।
फेरि
यो फुल पनि अब 2 महिना हो जुन, अब जुन पनि जानु लाग्यो। तितो करेला खाम के, बुटुवा त भयो, तितो करेला खानु मिठो भएछ।
हजुर।
तितो करेला पनि क्या मिठो भएछ।
यो हेऱ्यो कार।
मैला भएको।
बुढो नि खुसी भयो, वाउ गरे। ए खाँदै खाँदै
सेतो नै थियो ढोकाको रङ।
अँ यादै न यादै थिएन रे।
बाबु तर कालो।
मम्मीको स्टोरेज फुल भयो।
स्टोरेज फुल हो के? किन खरो भएको? अलिक पछि फाल्यो हुन्न खाइसकेपछि।
धेरै ढिलो भयो भने आउँदैन भोलि फेरि के।
म यत्तिकै आत्तिन्छु है कहिले कहिले म पनि।
है।
भोलि यसै नि नो नो चेप्छ नि पुरानो भएपछि फेरि आउँदैन बाबु के।
ए।
फेरि चाहिन्छ कि।
ए ए ए।
आउँदैन यो यी।
फेरि भोलि अलिक ढिलो भयो भने त्यही टाँसिन्छ कि यो त्यो गम के।
मोबाइल, यो मोबाइलमा के झन्?
30।
30 उज्यालो, तर उज्यालै छ है, उज्यालै छ। कति? 9 बजेर 27 मिनट, 28 मिनट, 28, 9:28 भयो। यो हाम्रो विवाह कार्ड हो कि इन्भाइटेसन कार्ड।
चन्द्र सोल्टीको।
दाइको।
भान्जीको।
भान्जीको।
साइली जाने हो बिहामा।
जाने हो, जाने हो, जानु। पहिले यो टिस्यु बक्स रेडी गर्नु पऱ्यो नि, होइन? यतै हामी त आधै टिभी हेर्दैछौँ के। 10 बजेर, ए, 9 बजे 40 मिनट गयो, कपिराइट आउँछ। ल, हामी चाहिँ रातिको पौने बाजे, ए, पौने बाजे गरेँ मैले त फेरि। हामी बडाबुढी चाहिँ दुईजना बडाबुढी रातिको 11:45 बजे खाना डिनर गर्दैछौँ है। बुढो त थालमा दियो भने धेरै हुन्छ अरे, यहाँ सानो बलमा भन्थ्यो, अब कुन बलमा राखिदिने त, होइन? म पनि थोरै हो। यो चाहिँ मेरो भाग होइन। म त यो पतेनाको चटनीसँग खानु मन लागेर। अनि यो पनि कस्तो, आज म के बिर्सेँ के बिर्सेँ भइरहेको त, अघि नै भन्थेँ कि मैले सब्जी खान बनाउनै बिर्सेछु कि। केही त थिएन होइन, आलु र त्यो अलिकति बैगुनी भेन्डा त थियो के, पकाएन। के बिर्सेँ के बिर्सेँ, सब्जी पकाउनै बिर्सेछु कि। यो चटनी क्या मिठो भएछ कि, गोर्खा चटनी। अनि भात यो चाहिँ त्यो अघि पकाएको सस्पेनमा हो कि, कुखुराको मासु सुक्खा गरी क्या मिठो हुन्छ कि झोल, यहीसँग खाने भनेर के यही मोलेर लिएर आएको कि थालमा राखेको। ल युट्युब फ्यामिली होइन, र राति 12 बजे भात खाँदैछु छ्या। ल भात त थोरै खाएको कि, ल होइन त। ल बुढो खाएँ। ल युट्युब फ्यामिली। कस्तो मिठो हेर्नु न पटेना चटनी, आम्मा। सानोमा यहाँ खान्न अरे है, कस्तो मिठो भएको छ क्या।